आज तीनवटा संसदीय समितिको बैठक सिंहदरबारमा बसिरहेको छ। जसअनुसार अर्थ समितिको बिहान 11 बजेदेखि बसेको बैठकमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 का सम्बन्धमा सरकारवाला र विज्ञहरूसँग छलफल भइरहेको छ। त्यस्तै मध्याह्न 12 बजेबाट बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा छलफल जारी रहेको छ। बिहान 11:30 बजेबाट बसेको विधायन व्यवस्थापन समितिको बैठकमा तिलगंगा नेत्र विश्वविद्यालय विधेयक 2081 माथि दफावार छलफल भइरहेको जानकारी दिइएको छ। सभामुख देवराज घिमिरेले राष्ट्रलाई समृद्ध बनाउन शिक्षा महत्वपूर्ण रहेको बताउनु भएको छ। हिजो काठमाडौँमा नेपाल शैक्षिक परामर्श संघको 19औं वार्षिक साधारण सभालाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले समाजलाई अगाडि लैजान, राष्ट्रलाई समृद्ध बनाउन, राष्ट्रिय एकतालाई खँदिलो बनाउन, राष्ट्रको संस्कार संस्कृतिलाई विकास गर्न र मानव जातिलाई उन्नत ठाउँमा लैजान शिक्षा महत्वपूर्ण रहेको उल्लेख समेत गर्नुभएको छ। उहाँले समाज र समाजलाई सञ्चालन गर्ने राजनीतिक अनुसार नै मूलत शिक्षा निर्देशित हुने समेत बताउनु भएको छ। उहाँले शिक्षाको विकास, शिक्षाको गुण, शिक्षाका लक्ष्य अनुसार नै समाजको दिशा निर्देशन हुने बताउँदै शिक्षालाई माध्यम बनाएर नेपालीहरू जीविकोपार्जनका लागि विदेश जाने गरेको बताउनु भएको छ। शिक्षालाई व्यवहारिक र जीवन उपयोगी बनाउन जरुरी रहेको समेत बताउनु भएको छ।
प्रयोग गर्न सकिन्छ। त्यहाँको शिक्षा आर्जन गरिसकेपछि नेपालमा फर्केर त्यसलाई एउटा उदाहरण दिन सकिन्छ वा आकर्षणको चिज बनाउन सकिन्छ। यो दिशामा मलाई लाग्छ इक्यान लगायतका संस्थाहरूले प्रयत्न गरेका छन्, तर त्यसलाई अझ मूर्त रूपमा लाने कुराहरू गर्नु जरुरी छ, जसले गर्दाखेरि विदेश जानेहरूको सङ्ख्यालाई विदेशमा गएर सिक्ने र सिकेको कुराहरूलाई स्वदेश निर्माण गर्ने काममा यो जनशक्ति आउन सकोस्, त्यो शिक्षा राष्ट्र निर्माणमा लागू हुन सकोस्, त्यो शिक्षा समाज विकासमा लागू हुन सकोस्, त्यो शिक्षा मानव जातिहरूको उन्नति र प्रगतिको लागि लागू हुन सकोस्। यो कुराहरू आज अलिक टड्कारो रूपमा हामीले सामना गर्नुपर्ने गरी आइरहेको मलाई महसुस हुन्छ।
सभामुख घिमिरेले स्वरोजगारका अवसरहरू नहुँदा नेपाली विद्यार्थी बाहिरी देशमा गइरहेको बताउनु भएको छ। सोही कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नयाँ पुस्तालाई थप निराश बनाउन नहुने बताउनु भएको छ। उहाँले अहिले पनि दक्ष जनशक्तिहरू नेपालमै केही गरौं भन्ने ध्येयले स्वदेशमै रोजगार बनिरहेको बताउनु भएको छ। उहाँले देशभित्र केही हुन्छ भन्ने आत्मविश्वास नयाँ पुस्तामा जागृत गर्न जरुरी रहेको समेत बताउनु भएको छ।
पलायन हुने बाटो लिनुभयो, तपाईँहरू पनि अन्तै जाने बाटो लिनुभयो भने देशले साँच्चै नै अहिले जति गति प्राप्त गरिरहेको छ त्यो गतिमा पनि गतिरोधहरू उत्पन्न हुन सक्छ। त्यसैले तपाईँहरूले लिनुभएको बाटो ठिक छ। सङ्घ गठन गर्नुभएको छ, महासङ्घ गठन गर्नुभएको छ। सङ्घ र महासङ्घ गठन गर्नुको अर्थ के हो भने तपाईँ आफ्ना समस्याहरूलाई व्यक्तिगत रूपमा सामना गर्न तपाईँलाई कठिन हुन्छ, त्यसैले सङ्गठित हुनुहुन्छ। यो पनि हो कि सङ्घ र महासङ्घ गठन गर्नुको अर्थ त्यो गठन गरेका सङ्घ संस्थाहरूले अझ राम्रो कसरी गर्न सक्नुहुन्छ, अझ विद्यार्थीको हकहितमा, विद्यार्थी जो बाहिर जान्छन् पढ्नका लागि तिनका अभिभावकले बेहोर्नु परेको समस्याका निम्ति तपाईँहरू पनि जिम्मेदार हुने, सचेत हुने, अभिभावकका प्रति पनि सद्भाव सहानुभूति राख्ने, विद्यार्थीका प्रति पनि सद्भाव र सहानुभूति राख्ने, त्यो बाटोबाट पनि व्यक्तिले भन्दा सङ्घले संस्थाले चाहिँ सङ्गठित ढङ्गले काम गर्न सक्छ भन्ने हिसाबले पनि सङ्घ र संस्थाले आफ्नो काम कर्तव्य अगाडि बढाउनु भएको छ।
पर्यटन मन्त्री पाण्डेले विद्यार्थीलाई देश चिनाउने माध्यम बनाउन सकिने समेत बताउनु भएको छ। उप प्रधानमन्त्री विष्णुप्रसाद पौडेलले जलवायु परिवर्तनको मुद्दा मुलुक विशेषको नभई विश्वव्यापी साझा मुद्दा भएको बताउनु भएको छ। हिजो काठमाडौँमा भएको एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको बताउँदै यसका असरहरू आर्थिक, सामाजिक एवं पूर्वाधारका क्षेत्रमा समेत प्रष्ट रूपमा देखिँदै आएको समेत बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि सबै मुलुकहरू मिलेर समाधानका प्रयासहरू गर्नुपर्ने समेत बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनबाट नेपाललाई परेको असर र प्रभावको तुलनामा जलवायु परिवर्तनमा नेपालको भूमिका नगण्य रहेको समेत बताउनु भएको छ। नेपालले आफ्नो स्रोत र साधनको सम्भव भएसम्म जलवायु उत्सर्जन न्यूनीकरण र अनुकूलनका लागि गरेको प्रयास महत्वपूर्ण रहेको समेत उहाँले बताउनु भएको छ। आर्थिक वृद्धिको इन्जिनको रूपमा रहेको अन्तर्राष्ट्रिय व्यापारमा समेत जलवायु परिवर्तनले प्रतिकूल प्रभाव पारेको उहाँले उल्लेख गर्नुभएको छ। अर्थमन्त्री समेत रहनुभएका उपप्रधानमन्त्री पौडेलले जलवायु परिवर्तनका कारण कृषि क्षेत्रमा आएको र आउन सक्ने चुनौतीलाई सामना गर्ने गरी क्लाइमेट स्मार्ट एग्रिकल्चरको प्रभावकारी कार्यान्वयनको रणनीति बनाउन आवश्यक रहेको बताउनु भएको छ।
एसियामा जलवायु परिवर्तन र व्यापारमा दिगोपना विषयक यस तेस्रो सम्मेलनमा दक्षिण एसियाली मुलुकमा जलवायु परिवर्तनले सृजना गरेको चुनौती र आगामी दिनमा लिनुपर्ने रणनीतिका विषयमा नीति निर्माता, अनुसन्धानकर्ता र निजी क्षेत्रका प्रतिनिधिहरूका बीचमा गहन छलफल हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको छ र यसका असरहरू आर्थिक, सामाजिक एवं पूर्वाधारका क्षेत्रमा समेत प्रष्ट रूपमा देखिँदै आएको छ। यो मुद्दा कुनै मुलुक विशेषको भन्दा पनि विश्वव्यापी साझा मुद्दा हो र यसका लागि सबै मुलुकहरू मिलेर समाधानका प्रयास।
अर्थमन्त्री पौडेलले विश्व अर्थतन्त्रको महत्वपूर्ण हिस्साको रूपमा रहेको दक्षिण एसिया क्षेत्रमा आर्थिक वृद्धि र यसको दिगोपन तथा खाद्य सुरक्षामा जलवायु परिवर्तनले चुनौती खडा गरेको बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मेरो देश मेरो उत्पादन नारालाई सरकारले राष्ट्रिय अभियानका रूपमा अघि बढाउने तयारी गरेको बताउनु भएको छ। फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालको 23औं वार्षिक साधारण सभामा उद्योग मन्त्री भण्डारीले सो कुरा बताउनु भएको हो। उहाँले सरकारले नेपाली उत्पादन प्रोत्साहनका लागि मेरो देश मेरो उत्पादन नारालाई अभियानको साथमा लैजाने समेत बताउनु भएको छ। उहाँले यसबारे सरकारले निजी क्षेत्रसँग छलफल गरेको बताउँदै त्यसका लागि सरकारले निर्देशक समिति बनाउने तयारी गरिरहेको समेत बताउनु भएको छ। उहाँले सरकारले अबको एक हप्ताभित्र प्रधानमन्त्री सहित प्रमुख राजनीतिक दलका नेताहरूलाई राखेर विशेष अभियान घोषणा गर्ने समेत बताउनु भएको छ। उहाँले जुत्ता चप्पलको निर्यात गर्ने वातावरण सरकारले बनाउने बताउँदै विभिन्न मुलुकसँग छिमेकी मुलुकहरूसँग पछिल्लो पटक एनएस प्राप्त गरेका वस्तुहरू निर्यात भइरहेको समेत बताउनु भएको छ। उहाँले ट्रेड प्रमोसनका लागि नेपाली वस्तु अब विश्व बजारमा पुर्याउन आवश्यक रहेको बताउँदै सरकारले नेपाल वस्तु उत्पादन उद्योगहरूसँग प्रक्रियागत रूपमा रहेका जटिलताहरू समाधान गर्ने पक्षमा रहेको बताउनु भएको छ। उहाँले नीतिगत सुधारको आवश्यकता लगायतका थुप्रै ऐनहरूलाई संशोधनको प्रक्रियामा अबको संसदले अधिवेशन एउटा कानूनमा केन्द्रित भएर नीतिगत सुधार गर्ने प्रयास सरकारले गरेको बताउनु भएको छ।
त्यसैगरी सरकारी निकायमा हुने अन्य स्टेसनरी लगायतका सामग्रीहरू जति मन्त्रालयले आवश्यक पर्छ हामी सरकारी खरिद गर्छौँ। त्यो पहिलो खरिद नेपाली वस्तु हुनेछ, नेपाली कागज हुनेछ। मेड इन नेपाल, मेकिङ नेपाललाई हामीले एउटा अभियानको साथमा लैजाने गरी यी कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ। र यसमा एक चरणमा हामीले मन्त्रालयमा बसेर निजी क्षेत्रसँग बसेर छलफल गरेका छौँ र यसपछि यसको निर्देशक समिति छ, त्यसमा सरकारी निजी क्षेत्रलाई सम्मिलित गरेर प्रतिनिधित्व गर्ने गरी त्यसको अनुगमन गर्ने, त्यसलाई कार्यान्वयन गर्ने गरी त्यो समितिको पनि तयारी भइरहेको छ। र हामी अबको एक हप्ताभित्र पहिलोपटक सरकारी निकाय अन्तर मन्त्रालयलाई राखेर छलफल गर्छौँ। त्यसलाई सञ्चालन गर्ने, त्यसको कार्यविधिलाई कार्यान्वयन गर्ने आवश्यक तयारी गर्नेछौँ। त्यसपछि निजी क्षेत्रलाई राखेर त्यो बैठकले आवश्यक निर्णय गर्नेछ।
उहाँले सरकारले चोरी पैठारीलाई नियन्त्रण गर्न विशेष प्राथमिकताका साथ काम गरिरहेको समेत बताउनु भएको छ। सोही कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता समीकरण आगामी 3 वर्षसम्म चल्ने दावी गर्नुभएको छ। उहाँले नेपाली कांग्रेस र एमाले विगतमा 9 महिना 1 वर्ष 3 वर्ष सरकार चलाउँदै गर्दा इतिहासमा गर्व गर्न सक्ने अवस्था बनेको भन्दै वर्तमान सरकारले त्यो खालको काम गर्नुपर्ने आवश्यकता रहेको समेत उल्लेख गर्नुभएको छ। उहाँले विगतमा नेपाली कांग्रेसका गिरिजाप्रसाद कोइराला र एमालेका मनमोहन अधिकारी नेतृत्वको सरकारबाट पुष्टि भएको बताउनु भएको छ। उहाँले यसपटक कांग्रेस र एमाले मिलेर बनाएको सरकार 3 वर्षसम्म चल्ने भन्दै 3 वर्ष भनेको सानो समय नभएकाले नेपाली नागरिकले यसबाट फाइदा पाउनुपर्ने बताउनु भएको छ। उहाँले केही जनता र उद्योगिक व्यवसायीहरूका लागि भनेर वर्तमान सत्ता समीकरणले दिनरात नभनी अर्थतन्त्र सुधारका लागि काम गरिरहेको बताउनु भएको छ। उहाँले सरकारले निजी क्षेत्रलाई व्यापार व्यवसायलाई खुकुलो र नीतिगत रूपमा सुधार गर्ने प्रयास गरिरहेको बताउनु भएको छ।
रहन्छन्। अब सरकार त पहिला पनि थियो नि, पहिला पनि चलेकै थियो। यही कुरालाई लिएर अहिले गएको 1-1.5 महिनादेखि लगातार हामी दिन रात नभनिकन, हिजो म प्रधानमन्त्रीको घरबाट बालुवा रात 11 बजे निस्केको, दिन रात अहिले हामीहरू बाहिर क्वाइटली बाहिर केही नभनिकन हामीहरू काम गरिरहेका छौँ। र आज अहिले साँझ 7 बजेको क्याबिनेटको बैठकपछि आजको बैठकबाट पक्कै यत्रो महिलालाई आएर गरेको कामको केही उपलब्धिहरू पक्कै पनि आउँछन् भन्ने मलाई विश्वास छ। त्यसको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ थोरै मन्त्रीजीले चर्चा गर्नुभएको छ, तपाईँहरूसँग पनि जोडिएका विषयहरू छन्, कम्पनीसँग जोडिएको विषय छ, औद्योगिक व्यवसायसँग जोडिएको विषय छ, वैदेशिक लगानीसँग जोडिएको विषय छ, सूचना प्रविधिसँग जोडिएको विषय छ। खास गरिकन एमाले र काङ्ग्रेस मिलेको सरकारले लगानीको वातावरणलाई अझै सजिलो बनाऊ, व्यापार व्यवसाय गर्ने वातावरणलाई सजिलो बनाऊ, यो बेलामा चाहिँ अलिकति अलिकति खुकुलो बनाऊ, अलिकति सजिलो बनाऊ, अलिकति उदार बनाऊ, सबैतिर इनेबल गरौँ, अलिकति हात बढाउँ र जुन यो पनि डुब्यो त्यो पनि डुब्यो भनेको ठाउँबाट अलिकति अलिकति माथि उकासौँ, माथि उचालौँ। यो नै हो, अहिले योभन्दा अरू केही पनि कुरा छैन। बाँकी रहेका कुराहरू सबै आफ्नो ठाउँमा आफै मिल्दै जान्छन्, हुँदै जान्छ, अलिअलि तानातान सबै ठाउँमा हुन्छ भन्ने हिसाबले अहिले काम गर्ने प्रयास गरेका छौँ।
उहाँले नेपालमा उत्पादन जुत्ता 50 लाख जोर जुनसुकै अवस्थामा निर्यात हुन सक्ने अवस्था रहेको भन्दै नेपाली उत्पादनले नेपालभित्र बजार पाउने सम्भावनामा ठूलो रहेको समेत बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुभएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी अभियोगमा मुद्दा परेकाले उहाँ आज जिल्ला अदालतमा हाजिर हुन पुग्नु भएको हो। पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा गत पुस 25 गते 65 लाख रुपियाँ धरौटीमा रिहा हुनुभएका पूर्व गृहमन्त्री समेत रहनुभएका सभापति लामिछानेलाई शुक्रबार नै अदालतमा हाजिर हुन भनिएको थियो, तर पोखराबाट काठमाडौँ आउँदा साँझ परेकाले उहाँ आज मात्र अदालतमा हाजिर हुनुभएको बताइएको छ। जिल्ला अदालतमा सुरुमा रवि लामिछानेको बयान हुने बताइएको छ। बयान पूरा भएपछि थुनछेक बहस सुरु हुने कानूनी व्यवस्था रहेको छ। थुनछेकपछि उहाँलाई रिहा गर्ने वा थुनामा पठाउने भन्ने आदेश अदालतबाट हुने समेत बताइएको छ। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका लेखा समिति सदस्य सुनिता नेवा र ऋण उपसमिति सदस्य कमल लामा धरोटीमा रिहा भइसकेका छन्। स्वर्णलक्ष्मीमा रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी सहित 39 जनालाई प्रतिवादी कायम गरिएको छ। लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा चितवन र पर्साको सानो पाइला सहकारीमा पनि ठगी आरोपमा पनि मुद्दा दर्ताको तयारी भइरहेको बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई समृद्ध र जनतालाई सुखी बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। हिजो पृथ्वीनारायण शाहको 303औं जन्म जयन्तीको अवसरमा आयोजित जलपान समारोहमा संचारकर्मीसँगको भेटमा उहाँले सो कुरा बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले आधुनिक नेपालको निर्माता, आधुनिक नेपाल एकीकरण गर्ने अभियन्ता पृथ्वीनारायण शाह नेपाल आमाको असल सन्तति भएका असल योद्धा समेत भएको बताउनु भएको छ। उहाँले पृथ्वीनारायण शाह राष्ट्रको साझा सम्पत्ति भएको बताउँदै नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रको परराष्ट्र नीतिका आधारहरू अघि सार्ने व्यक्तित्व रहेको समेत बताउनु भएको छ।
त्यसो आजको दिन हामी सबैको निम्ति खुसीको गौरवको दिन पनि
जस्तो राष्ट्रिय एकता दिवस पनि भनेको छ नि, देशमा यो राष्ट्रिय एकता कतिको आवश्यकता छ?
छ। यो नेपाल राष्ट्रलाई माया गर्नुपर्ने आवश्यकता छ, देशलाई एकताबद्ध बनाउनु पर्ने आवश्यकता छ र देशको गौरव गाथालाई माथि उठाउनु पर्ने आवश्यकता छ। राष्ट्रमा बस्ने जनताको मन भावना बुझेर राम्रो नीति लिएर सुशासन कायम गरेर देशलाई समृद्ध बनाउनु पर्ने, जनतालाई सुखी बनाउनु पर्ने आवश्यकता छ।
अध्यक्ष नेपालले पृथ्वीनारायण शाहको दिव्योपदेश हुनुपर्ने जति प्रचार गर्न नसकेको बताउनु भएको छ। सोही कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले बलियो राष्ट्रवादी शक्ति निर्माण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले राष्ट्र निर्माताले राष्ट्र एकीकरण गर्नुको साथसाथै राज्यका सञ्चालनको निमित्त आर्थिक, सामाजिक, कूटनैतिक विषयमा जुन महत्वपूर्ण मार्गदर्शन अहिले पनि सान्दर्भिक रहेको उल्लेख गर्नुभएको छ।
र पहिचान दिनुभएकोमा राष्ट्र निर्माताप्रति कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु। राष्ट्र निर्माताले राष्ट्रिय एकीकरण गर्नुको साथसाथै राज्यको सञ्चालनको निमित्त आर्थिक, सामाजिक, कूटनैतिक विषयमा जुन महत्त्वपूर्ण मार्गदर्शन गर्नुभएको छ त्यसको सान्दर्भिकता अहिले पनि छ। हामी सबैले त्यसलाई चिन्तन मनन गर्नुपर्दछ र खास गरी हेर्नुहोस्, आज यो पृथ्वी जयन्ती यसरी भव्य रूपमा मनाइरहँदाखेरि मलाई अलिकति 62-63को घटनाहरूको पनि सम्झना आउँछ। 62-63को राजनैतिक परिवर्तनपछि स्वयं राष्ट्र निर्मातालाई पनि बदनाम गर्ने, राष्ट्र निर्माताको योगदानको अवमूल्यन गर्ने गरी नयाँ भाष्य तयार गरियो।
अध्यक्ष थापाले फरक प्रसंगमा विचार सिद्धान्त मिल्नेसँग पार्टी एकता गर्ने समेत बताउनु भएको छ। देशमा पश्चिमी न्यून चापे प्रणालीको आंशिक प्रभाव रहेकाले देशभरको मौसममा बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोही अनुसार कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदलीदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको जनाइएको छ। तराईका थोरै भूभागमा हुस्सु लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशका विभिन्न भागमा वर्षा तथा हिमपातको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। पहाडी भूभागमा वर्षाको सम्भावना रहेको छ भने हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। साथै तराई क्षेत्रमा साधारणतया बदली रहने सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै राति हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको समेत र तराई क्षेत्रमा भने साधारणतया बदली मात्रै रहने सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अर्थ समाचार। नेपाल निर्माण व्यवसायी महासंघले निर्माणको भुक्तानी नदिँदा अहिलेसम्म 200 बढी कामहरू समस्याग्रस्त भएको दावी गरिएको छ। हिजो काठमाडौँमा भएको राष्ट्रिय भेलामा महासंघका अध्यक्ष रवि सिंहले सो दावी गर्नुभएको हो। उहाँले अहिलेसम्म सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी नदिँदा 200 भन्दा बढी काम समस्याग्रस्त भइसकेको र आगामी असार मसान्तसम्म 1500 बढी निर्माण ठेक्काहरू समस्याग्रस्त हुने स्थिति रहेको बताउनु भएको छ। उहाँले लामो समयदेखि निर्माणको भुक्तानी माग गरेको भए पनि सरकारले नदिएको आरोप लगाउनु भएको छ। उहाँले गत वर्षकै पूरा भुक्तानी सरकारले नदिएको गुनासो गर्दै यो वर्ष गर्नुपर्ने भुक्तानीहरूको विनियोजित बजेट पनि विनियोजन नहुँदा निर्माण क्षेत्र अस्तव्यस्त भएको बताउनु भएको छ।
मन्त्रालयका मन्त्रीज्यू, मुख्य सचिवज्यू, सचिवज्यू लगायत सम्पूर्णलाई निर्माण उद्योगमा भएको सकसको विषयमा जानकारी गराउँदा गराउँदै पनि सरकारले अहिलेसम्म यो काम गर्ने मूल समयमा पुससम्म पनि गत वर्षकै भुक्तानीमा पनि पूर्ण रूपमा भुक्तानी गर्न असक्षम भएको र यो वर्ष गर्नुपर्ने भुक्तानीहरूको जुन विनियोजित बजेटबाटै गत वर्षको भुक्तानी हुँदै गर्दाखेरि समग्रमा निर्माण क्षेत्र अस्तव्यस्त भएको अवस्था छ। र त्यसै गरी सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनले म्याद थप लगायतका समस्याहरूलाई सम्बोधन गर्दै गर्दाखेरि यो म्याद थप चाहिँ निर्माण उद्योगीको कारणले गर्दा, निर्माण कम्पनीको कारणले भन्दा पनि यो म्याद थप चाहिँ सार्वजनिक खरिदका नियोक्ताहरूले बजेट नभएको कारणले गर्दा, उहाँहरूले समयमा निर्णय नगरेको कारणले गर्दाखेरि, उहाँहरूले समयमा भेरिएसन नगरेको कारणले गर्दा यस्ता विविध कारणबाट हुने म्याद थपहरूलाई समेत पनि यो 13औं संशोधनले अन्तिम पटकको म्याद थप भन्ने जुन व्यवस्था गरिएको छ।
अध्यक्ष सिंहले समस्या समाधान कसरी गर्ने भनेर छलफल र निष्कर्ष निकाल्न राष्ट्रिय भेलाको आयोजना गरेको बताउनु भएको छ। उहाँले सिमेन्ट र डन्डी लगायतका निर्माण सामग्रीहरूमा भएको कालोबजारीको कसरी विरोध गर्ने भन्ने निष्कर्षका लागि पनि भेला बोलाइएको बताउनु भएको छ। 7 प्रदेश र 77 जिल्लाकै निर्माण व्यवसायीहरू भेलामा उपस्थित रहेको जानकारी दिनुभएको छ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकले निर्धारण गरेको विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिदर 137 रुपैयाँ 25 पैसा र बिक्री दर 137 रुपैयाँ 85 पैसा कायम भएको जनाएको छ। युरोपियन युरो एकको खरिदर 141 रुपैयाँ 40 पैसा र बिक्री दर 141 रुपैयाँ 02 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिदर 168 रुपैयाँ 74 पैसा र बिक्री दर 169 रुपैयाँ 48 पैसा। स्विस फ्राङ्क एकको खरिदर 150 रुपैयाँ 16 पैसा र बिक्री दर 150 रुपैयाँ 82 पैसा कायम गरिएको छ। त्यस्तै अस्ट्रेलियन डलर एकको खरिदर 84 रुपैयाँ 95 पैसा र बिक्री दर 85 रुपैयाँ 32 पैसा। क्यानेडियन डलर एकको खरिदर 95 रुपैयाँ 29 पैसा र बिक्री दर 95 रुपैयाँ 71 पैसा। सिंगापुर डलर एकको खरिदर 100 रुपैयाँ 34 पैसा र बिक्री दर 100 रुपैयाँ 77 पैसा निर्धारण गरिएको छ। जापानी येन 10 को खरिदर 8 रुपैयाँ 68 पैसा र बिक्री दर 8 रुपैयाँ 72 पैसा। चिनिया युआन एकको खरिदर 18 रुपैयाँ 72 पैसा र बिक्री दर 18 रुपैयाँ 80 पैसा। साउदी अरेबियन रियाल एकको खरिदर 36 रुपैयाँ 56 पैसा र बिक्री दर 36 रुपैयाँ 72 पैसा। कतारी रियाल एकको खरिदर 37 रुपैयाँ 65 पैसा र बिक्री दर 37 रुपैयाँ 81 पैसा कायम भएको छ। केन्द्रीय बैंकका अनुसार थाई भात एकको खरिदर 3 रुपैयाँ 97 पैसा र बिक्री दर 3 रुपैयाँ 99 पैसा। युएई दिराम एकको खरिदर 37 रुपैयाँ 37 पैसा र बिक्री दर 37 रुपैयाँ 53 पैसा। मलेसियन रिङ्गेट एकको खरिदर 30 रुपैयाँ 52 पैसा र बिक्री दर 30 रुपैयाँ 66 पैसा। साउथ कोरियन वोन 100को खरिदर 9 रुपैयाँ 35 पैसा र बिक्री दर 9 रुपैयाँ 39 पैसा। स्विडिस क्रोनर एकको खरिदर 12 रुपैयाँ 31 पैसा र बिक्री दर 12 रुपैयाँ 36 पैसा र डेनिस क्रोनर एकको खरिदर 18 रुपैयाँ 95 पैसा र बिक्री दर 19 रुपैयाँ 03 तोकिएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने जनाइएको छ। अब खेल समाचार। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खला खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले एक विज्ञप्ति जारी गरी आउँदो माघ 17 देखि 25 गतेसम्म प्रतियोगिता आयोजना गर्न लागेको जानकारी गराएको हो। नेपाल सहित नेदरल्याण्ड्स र थाइल्याण्डको महिला टोलीको सहभागिता रहने श्रृङ्खलाका सबै खेल किर्तिपुरमा रहेको त्रिवी क्रिकेट मैदानमा हुने समेत क्यानले जनाएको छ। सो श्रृङ्खलामा हरेक टोलीले हरेकसँग 3 पटक खेल्नेछन्। लीग चरणको अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बन्ने समेत क्यानले जनाएको छ। नेपालको पहिलो खेल उद्घाटनकै दिन नेदरल्याण्डसँग हुनेछ भने माघ 17 गते नेदरल्याण्डसँग, 18 गते थाइल्याण्डसँग, 20 गते नेदरल्याण्डसँग, 21 गते थाइल्याण्डसँग, 22 गते नेदरल्याण्डसँग र माघ 23 गते थाइल्याण्डसँग खेल्नेछ। नेपाली महिला टोलीको नेदरल्याण्डसँग पहिलो अनुभव हुनेछ। यसैबीच विश्वकपमा सहभागी हुन नेपालको 19 वर्ष मुनिको महिला क्रिकेट टोली हिजो मलेसिया प्रस्थान गरेको समेत क्यानले जनाएको छ। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।